जनताको बहुदलीय जनवादले हामीलाई मार्गदर्शन गरिरहेको छ र हामी जनताको बहुदलीय जनवाद प्रति ओठे भक्ति होइन, आफ्नो स्वार्थ पुरा गर्नका लागि होइन। मौका मिले जबज कार्यक्रम हो, मौका नमिले होइन। अझ राम्रै मौका मिल्ने भयो भने सिद्धान्त हो, मौका नमिले होइन। अझै राम्रो मौका मिल्ने भयो भने मार्गदर्शक सिद्धान्तै हो नजा, स्वार्थ पुरा नहुने हो भने केही पनि होइन। यस्तो खालको जबजप्रतिको हाम्रो दृष्टिकोण, हाम्रो निष्ठा यस प्रकारको मौकाप्रस्त होइन। जबज हामीले भनेको मदन भण्डारी हाम्रो अत्यन्त निकट मित्र हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो, आफन्त हुनुहुन्थ्यो, चिने जानेको मान्छे हुनुहुन्थ्यो। उहाँको अगुवाईमा भएको हुनाले जबज त कसरी छोड्ने भन्ने कुरा होइन। यो देशको अग्रगमनका लागि जननेता मदन भण्डारीले उहाँको अगुवाईमा, यसमा पनि फेरि धेरै अतिशयोक्ति हुनु हुँदैन, उहाँको अगुवाईमा नेकपा एमाले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्यो। जनताको बहुदलीय जनवाद कुनै ध्यानबाट, तपबाट, कुनै आसन, व्यायाम, ध्यान, कठोर तपस्या यस्ता कुराहरूबाट होइन। ध्यान देशप्रति, ध्यान जनताप्रति, ध्यान देशका समस्या समाधान गर्नेप्रति, ध्यान राष्ट्रियताको रक्षा र सम्वर्धन गर्नेप्रति, सङ्घर्षलाई अथवा जनताका हितहरूलाई सुनिश्चित गर्ने उत्तम परिस्थिति निर्माण गर्नका लागि अझ अनुकूल परिस्थिति निर्माण गर्ने प्रयास।